हामी छौँ प्राइम पोखरामा र हामी यहाँ इन्गेजमेन्ट गर्न आउनुभएकोलाई चाहिँ हामी प्रश्न गर्न चाहन्छौँ। कस्तो फिल भइरहेको छ?
रमाइलो।
रमाइलो फिल भइरहेको छ है।
हजुर।
यो इन्गेजमेन्ट गर्न आउँदा थोरै पनि होपलेस न भनौँ न, होप अलिकति हुन्छ नि, अलिकति डर नभइकन रमाइलो फिलिङ्स हुँदो रहेछ होइन? अरू के भन्न चाहनुहुन्छ? अब हामी छौँ नि, हामी अलिकति डराउने जस्तालाई के भन्न चाहनुहुन्छ यो समयमा?
जिन्दगीमा अगाडि बढ्नु छ भने सबै कुराहरूलाई सक्षमताका साथ अगाडि बढाउन पर्छ।
हजुर। हजुर।
त्यसमा डर कता कति आउन सक्छ, तर त्यसको कुनै स्थान होला जस्तो मान्दिनँ मैले।
हजुर। हजुर। हजुर।
त्यसैले डरलाई पछाडि राखेर अघि बढ्दा ठिक होला।
अनि अब हजुर, यो इन्गेजमेन्टमा अब आफ्ना भनौँ न दुलाका पनि केही कुराहरू समावेश हुन्छन् नै अवश्य। त्यो के प्लानिङ गर्नुभएको छ कि म यो गएर बोल्छु है अगाडि, त्यो सर्वप्रथम म यो कुरा चाहिँ यहाँनिर राख्नै पर्छ है भन्ने कुरा चाहिँ के छ?
मैले अब अगाडि के बोल्छु भन्दा पनि के गर्छु भन्ने कुरा ठुलो होला।
हजुर।
र यो इन्गेजमेन्ट भनेको बिहे गर्छु भनेर सुरु गरिएको हो, होइन?
हजुर। हजुर।
त्यही भएर अब के भन्छु भन्दा पनि म बिहे गर्छु भन्ने चाहिँ यो इन्गेजमेन्टको मुख्य उद्देश्य।
हजुर। अनि युवाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ कि कुन समयमा विवाह गर्नु र त्यो आफ्नो लाइफ सेटल गर्नु उचित हुन्छ जस्तो लाग्छ, त्यति पनि थोरै भनिदिनु न।
विवाहको बारेमा आफूले सम्पूर्ण रूपमा बुझिसकेपछि
हजुर।
र जिन्दगीको एउटा खाका तय गरेर
हजुर। विवाह गर्नु।
एक किसिमले मेच्युरिटी आइसकेपछि मात्रै विवाह गर्दाखेरि उपयुक्त हुन्छ होला।
तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।